यसमा तपाईँले अब उहाँले जोडिहाल्नुभयो, तपाईँले कति पैसा तिर्नुभयो यसलाई?
तपाईँले कति पैसा दिनुभएको छ त्यो भन्नुहोस् पहिला, अनि त्यसपछि अनि कुरा गर्नुहोस्।
ओके, जस्तै तपाईँले यो आफै आफ्नै खर्च गरेर तपाईँ इटरी पुगेर त्यसपछि यो सम्मान लिएर आउनुभयो।
हजुर, अब यो अरूले खर्च गरेर लग्दैन होला, रातभरि नसुतिकन हामी आएको छौँ है। खान पाएनौँ होला, सुत्न पाएनौँ होला, देखिहाल्नु भएको छ अनुहार यहीँ तपाईँहरूकै अगाडि छु हो। त्यो भएर यो भ्रम चाहिँ नफैलाउनु होला। पैसा तिरेर पाइने भयो नि, यो काठ त पाइन्छ, यो पैसा तिरेर बजारमा छ्यालछ्याल्ती पाइन्छ। तपाईँलाई कति चाहियो भन्नुहोस् न, म लिएर आइदिन्छु।
गुरु होइन, तपाईँहरूले जुन यो सम्मान पाउनुभयो, जुन अब प्रकाश गुरुले डाक्टरको उपाधि पाउनुभयो, यो चाहिँ के भनिया छ अहिले भने 25 लाख तिरेर पाएको सम्मान, 25 लाख तिरेर पाएको डाक्टरको उपाधि भनिया छ कि पैसामा किन्नु भएको सम्मान हो तपाईँहरूले?
यो जस्तै तपाईँले धामी झाँक्री काम गरिराख्दाखेरि होइन, एक्कासी तपाईँलाई अन्तर्राष्ट्रिय अवार्ड पाउँदाखेरि अथवा तपाईँलाई एक्कासी बोलाउँदाखेरि कस्तो महसुस भयो?
अनेकौँ कुरा पनि भएको छ हैन, त्यसको विषयमा अब जतिले कुरा काटे पनि भने पनि मलाई चाहिँ अब मतलब छैन।
तपाईँले पनि डाक्टरको अवधि पनि पाउँदै हुनुहुन्छ फागुनमा होइन? त्यसको लागि चाहिँ कतिको मेहनत गर्नुपर्छ?
यस्तो अब धामी झाँक्रीले जस्तो कि सर्वप्रथम त हाम्रो भाइरल झाँक्री अब जुन प्रकाश भुजेल हुनुहुन्छ, उहाँलाई पनि अब यो अवार्ड पाएकोमा, डाक्टरको उपाधि पाएकोमा उहाँलाई पनि म बधाई दिन्छु होइन। किनभने अब पढेर मात्र सबै चिज पाउँछ भन्ने छैन कि, लडेर डटेर पनि पाउँछ।
फेरि प्रकाश भुजेलले जस्तै गरेर डाक्टर पनि पाउँछु भनेर भनिराख्नु भएको थियो, यो चाहिँ कहिलेसम्म पाउने हो?
अब यस्तो छ, यो के हुन्छ भने यो डक्टरको रूपमा चाहिँ मलाई चाहिँ स्वयं नरेन्द्र मोदी चाहिँ आउँदै हुनुहुन्छ फागुनमा।
अलिकति जोडेँ तपाईँलाई, डक्टर भनेको यत्तिकै हुन पाइँदैन। हेर्नुहोस्, डक्टर हुनको लागि पढ्नुपर्छ, तपाईँको पढ्नको लागि मेहनत गर्नुपर्छ, विभिन्न ठाउँमा विभिन्न ठुला ठुला युनिभर्सिटीहरूमा गएर पढ्नुपर्छ। तर तपाईँहरूले यत्तिकै डक्टर अगाडि थपेन यत्तिकै पाइन्छ र?
अब यस्तो छ, डक्टर भनेको चाहिँ दुई किसिम तिन किसिमका डक्टर हुन्छन्। एउटा बिरामीलाई चेक जाँच गरेर चाहिँ जाँचेर डक्टर हुन्छन् भने उहाँहरू पढेर हुनुहुन्छ भने।
तपाईँको कतिले भन्ला अवार्ड के को लागि दियो, अन्तर्राष्ट्रिय सम्मान के को लागि गर्यो, के काम गरेको छ भनेर धेरैजनाले जिज्ञासा गर्ला, के भन्नुहुन्छ? अब तपाईँले निरन्तर तपाईँले आफैले भन्नुहुन्छ मैले 15-16 वर्षदेखि धामी झाँक्रीको काम गर्दै आएको छु, मोहनीको काम गर्दै आएको छु, त्यसकै उपलक्ष्यमा चाहिँ मैले अवार्ड पाएको भन्नुहुन्छ होइन? तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि कति भयो तपाईँले काम गर्न थाल्नु भएको, तपाईँले विशेष गरी कुन विधिबाट काम गर्नुहुन्छ, यो पनि खुलाइदिनुहोस्। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नु हुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर मोहनीको महाराजालाई भव्य र सभ्यको रूपमा स्वागत गरेको छ, किन गरेको छ भन्ने कुराहरू कतिपय हजुरहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। मोहनीको महाराजा इटरी जानुभएको थियो, शक्ति शिव बाबाले उहाँलाई बोलाउनु भएको थियो, निमन्त्रणा गर्नुभएको थियो। त्यहाँ इटरीमा पनि भव्य र सभ्य रूपमा डाक्टर प्रकाश भुजेल भनेर उपाधि दिनुभएको थियो भने मोहनीको महाराजालाई अवार्ड प्रदान गर्नुभएको थियो। साँच्चीकै त्यहाँको कार्यक्रम भव्य र सभ्य भएको थियो, सभ्य रूपमा सम्पन्न भएको थियो भने मोहनीको महाराजालाई फागुनमा डाक्टरको उपाधि दिने भन्ने निर्णय गर्नुभएको छ। त्यसको लागि हरेक मेहनत गर्नुपर्छ मोहनीको महाराजाले। साँच्चीकै भन्ने हो भने आज भव्य र सभ्यको रूपमा कलङ्की चोकबाट स्वागत भइसकेको छ। आउनुहोस् यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग धेरैजना मिडियाहरू हुनुहुन्छ, सबैजना मिडियाको तर्फबाट मोहनीको महाराजालाई स्वागत गरौँ।
जय शम्भु, जय भोलेनाथ। म मोहनीको महाराजा विनोद कार्की। आज चाहिँ हामी यस आश्रममा चाहिँ सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु र आज जति पनि हाम्रा मिडिया साथीहरूलाई नेपालको चौथो अङ्ग भनेर चिनिने मिडिया साथीहरूले चाहिँ यहाँसम्म सहयोग गरिदिनु भयो। उहाँहरूको हौसलाले गर्दाखेरि म आज यो ठाउँमा आइपुगेको छु र उहाँहरूको र भक्तजनहरूको विश्वासले गरेर जुन म आज यो जुन अन्तर्राष्ट्रिय राष्ट्रिय अहिलेसम्म यो मैले भन्छु काठमाडौँ या नेपालमा कुनै पनि धामी झाँक्रीले यो अवार्ड लिन सकेको छैन। यो अवार्ड भनेको हाम्रो नेपाल सरकारले दिएको होइन, यो भनेको अन्तर्राष्ट्रियबाट चाहिँ भारत सरकारबाट दिएको कुराहरूबाट चाहिँ आज म एकदमै खुसी छु। मैले गरेका कामहरू र मेरा जति पनि बुवाआमा दाजुभाइ दिदीबहिनीले विश्वास गरेर आज मोहनीको महाराजालाई यहाँसम्म चिनाउनु भएको छ।
त्यसको लागि म विशेष गरी बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
अब यहाँनिर तपाईँको कतिले भन्ला अवार्ड के को लागि दियो, अन्तर्राष्ट्रिय सम्मान के को लागि गर्यो, के काम गरेको छ भनेर धेरैजनाले जिज्ञासा गर्ला, के भन्नुहुन्छ?
अब यस्तो छ, अन्तर्राष्ट्रिय यो अवार्ड भनेको जो कसैले पाउने कुरा नि होइन। आजको दिनसम्म मैले हेर्दै गर्दाखेरि कुनै पनि धामी झाँक्री माताहरूले पाएको देखेको पनि छैन, पाउनलाई धेरै गाह्रो छ। र अब यस्तो छ, यो के कारणले भन्दा नि जब मैले एउटा विश्वासबाट मैले उहाँहरूको काम कार्यलाई सफलता गरेर यो त्यत्तिकै पाउने कुरो होइन, तपाईँहरूले पाउनुहुन्छ यो त्यत्तिको पाउनुहुन्न नि।
के कारणले पाउनुभयो भनेर भन्छन् क्या मान्छेले?
यो भनेको एउटा मेहनत मैले गरेको उहाँमाथि विश्वास, उहाँहरूको विश्वासले गर्दाखेरि मैले गरेका काम कार्यहरू यो गभर्मेन्ट, यो भारत गभर्मेन्टले, यो अन्तर्राष्ट्रिय गभर्मेन्टले त्यत्तिकै दिने कुरो भएन। यो भनेको एउटा काम कार्य गरेर राम्रो कुराहरू गरेपछि उहाँहरूको विश्वासले पाउने कुरा हो।
अब तपाईँले फेरि प्रकाश भुजेलले जस्तै गरेर डक्टर पनि पाउँछु भनेर भनिराख्नु भएको थियो, यो चाहिँ कहिलेसम्म पाउने हो?
अब यस्तो छ, यो के हुन्छ भने यो डक्टरको रूपमा चाहिँ मलाई चाहिँ स्वयं नरेन्द्र मोदी चाहिँ आउँदै हुनुहुन्छ फागुनमा, उहाँको सकेसम्म उहाँको हातबाट चाहिँ डक्टरको चाहिँ प्रमाणपत्र वा डक्टरको घोषणा गर्ने कुराहरू गर्नुभएको छ भने जब नरेन्द्र मोदी आउनु भएन भने आदित्यनाथले चाहिँ दिने घोषणा गर्नुभएको छ।
मैले यहाँनिर अलिकति जोडेँ तपाईँलाई, डक्टर भनेको यत्तिकै हुन पाइँदैन। हेर्नुहोस्, डक्टर हुनको लागि पढ्नुपर्छ, तपाईँको पढ्नको लागि मेहनत गर्नुपर्छ, विभिन्न ठाउँमा विभिन्न ठुला ठुला युनिभर्सिटीहरूमा गएर पढ्नुपर्छ। तर तपाईँहरूले यत्तिकै डक्टर अगाडि थपेन यत्तिकै पाइन्छ र?
अब यस्तो छ, डक्टर भनेको चाहिँ दुई किसिम तिन किसिमका डक्टर हुन्छन्। एउटा बिरामीलाई चेक जाँच गरेर चाहिँ जाँचेर डक्टर हुन्छन् भने उहाँहरू पढेर हुनुहुन्छ भने हामी एउटा धर्म संस्कृति र जुन हाम्रा बाबुबाजेको पालादेखि हामीले गर्दै आएका आजको दिनसम्म जुन जडीबुटीबाट उपचारहरू गर्दै आएका धेरै हाम्रा चेलीबेटी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई बचाउँदै आएका, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी नै एउटा के छ भने डक्टरको एउटा हस्पिटल जाँदा पनि बाहिर मन्दिर हुन्छ नि, धर्म कर्म नमान्ने भन्ने कुरा हुँदैन नि त। त्यो भएको कारणले डक्टर चाहिँ किन पाइन्छ भने जब हामीले यो जुन हाम्रो जति पनि भक्तजनहरूको राम्रो काम र कार्य गरेर जाँदाखेरि र हामीलाई चाहिँ त्यो भएको कारणले चाहिँ डक्टरको उपलब्धि दिने कुरा हो।
ओके, अब तपाईँले निरन्तर तपाईँले आफैले भन्नुहुन्छ मैले 15-16 वर्षदेखि धामी झाँक्रीको काम गर्दै आएको छु, मोहनीको काम गर्दै आएको छु, त्यसकै उपलक्ष्यमा चाहिँ मैले अवार्ड पाएको भन्नुहुन्छ होइन? तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि कति भयो तपाईँले काम गर्न थाल्नु भएको, तपाईँले विशेष गरी कुन विधिबाट काम गर्नुहुन्छ यो पनि खुलाइदिनुहोस्।
अब मैले मेरो जिउमा आएको आज 16 वर्ष भयो। आजको दिन मैले 15 वर्षदेखि चाहिँ मैले निरन्तर रूपले मोहनी टुना मोहनी भनेको यो ख्याल ख्याल गर्ने कुरा होइन, मान्छेले एउटा ढ्याङ्ग्रो ठोक्दैमा टुना मोहनी लाग्ने कुरा होइन। हामी भनेको एउटा तान्त्रिक विषयबाट तान्त्रिक विधिबाट गर्ने टुना मोहनी हो। मान्छेले चाहिँ के गर्छन् भने एउटा आसन ल्यायो ढ्याङ्ग्रो ठटायो, त्यो हिसाबले कुनै पनि होइन। मैले भन्दै आएको छु धेरै धामी झाँक्रीहरू काठमाडौँमा छन् र धेरै बुवा आमा दाजुभाइ दिदीबहिनीलाई दुःख पनि दिएका छन्। आजको दिनसम्म मैले काम गर्दै आउँदाखेरि जति पनि मेरा बुवा आमाहरू जति रोएर आउनुहुन्छ उहाँहरूलाई चाहिँ मैले यहाँ रोएर आउँदाखेरि मैले हँसाएर पठाएको छु, उहाँहरूको सम्बन्धहरू मैले मिलाइदिएको छु, सम्बन्ध जोडिदिएको छु। तर फेरि सम्बन्ध मिलाउने म न्यायाधीश वकिल पनि होइन, मेरो एउटा तान्त्रिक विषयबाट मेरो बाउबाजेदेखि जुन ज्ञानगुठी सिकेका कारणले गर्दाखेरि मैले जानेको कुराहरू मैले गरेका कुराहरूबाट चाहिँ मैले उहाँहरूको उपचार विधि तान्त्रिक विधिबाट गरेको छु र मैले उहाँहरूको मैले उपचार अहिलेसम्म गर्दाखेरि सफल पारेको छु।
यो तपाईँको जस्तै तपाईँले धामी झाँक्री काम गरिराख्दाखेरि होइन, एक्कासी तपाईँलाई अन्तर्राष्ट्रिय अवार्ड पाउँदाखेरि अथवा तपाईँलाई एक्कासी बोलाउँदाखेरि कस्तो महसुस भयो?
अब यो एकदम म खुसी छु, किनभने मैले भन्दै आउँदाखेरि म यो अवार्ड लिन पाउँदाखेरि अझ योभन्दा पनि मैले ठुलो अवार्ड लिने यो फागुनमा लिँदैछु र यो सेकेन्ड हो। मैले डक्टर जस्तै मोहनीको महाराजा डक्टर भनेर चाहिँ चिनिनको लागि मैले फागुनमा चाहिँ मैले भन्दै आउँदा नरेन्द्र मोदी या आदित्यनाथबाट उहाँको हातबाट मैले सम्मान ग्रहण गर्छु भने मैले चाहिँ यो मेरो काम र यो जो पाए त्यसले त्यसरी पाउने कुराहरू होइन, यो काम कार्यलाई मैले सफल पारेको हिसाबले उहाँहरूले जो कसैले पनि एउटा प्रमाणपत्र स्कुलमा पढ्न जाँदाखेरि पनि एसएलसी पास नभइकन प्रमाणपत्र दिँदैन नि हो। यो तान्त्रिक विषयमा धामी झाँक्रीको विषयमा पनि एउटा यो विषय हो, यो पनि एउटा पास गरेर अगाडि बढ्नुपर्छ, त्यसपछि मात्र डाक्टर पाइन्छ।
ओके दर्शकवृन्द, सँगै यहाँ हारती माता हुनुहुन्छ, हारती माताले सँगै पाउनुभएको थियो। हारती माता अनि त्यसपछि हाम्रो मोहनीको महाराजा, हाम्रो पत्रकार साथीहरूले पनि पाउनु भएको थियो, दुई तिनजना पत्रकार साथीहरूले पनि पाउनु भएको थियो। भनिसकेपछि प्रकाश भुजेलले डाक्टरको उपाधि पाउनुभयो भने उहाँले अवार्डको उपाधि पाउनु भएको छ। सँगै हाम्रो हारती मातालाई पनि स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद सर्वप्रथम तपाईँहरूलाई। सर्वप्रथम यहाँ जति पनि मिडियाकर्मी साथीभाइहरू आउनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
के भन्नुहुन्छ, तपाईँले पनि अवार्ड पाइराख्नु भएको छ होइन, कतिको खुसी हुनुहुन्छ? तपाईँहरूले गरिरहेका तान्त्रिक विधिबाट तपाईँले यो सम्मान पाउँदाखेरि कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ आम दर्शकलाई?
अब यो अन्तर्राष्ट्रिय अवार्ड पाउँदाखेरि चाहिँ अब खुसी नै छु म, होइन। अब किनभने अब यसमा अब यो एउटा अवार्ड मान भनेको जो पाए त्यसलाई दिने चिज होइन नि, उहाँहरूले अब छानेर हामीले लिनुभयो होइन, अब त्यो उहाँहरूको खुसी हो। अरू त अब म के भनौँ, अब जे होस् हामीले अब यो अवार्ड पाउँदाखेरि अब अनेकौँ कुरा पनि भएको छ होइन। त्यसको विषयमा अब जतिले कुरा काटे पनि भने पनि मलाई चाहिँ अब मतलब छैन।
तपाईँले पनि डाक्टरको अवधि पनि पाउँदै हुनुहुन्छ फागुनमा होइन, त्यसको लागि चाहिँ कतिको मेहनत गर्नुपर्छ?
यस्तो अब धामी झाँक्रीले जस्तो कि सर्वप्रथम त हाम्रो भाइरल झाँक्री अब जुन प्रकाश भुजेल हुनुहुन्छ उहाँलाई पनि अब यो अवार्ड पाएकोमा, डक्टरको उपाधि पाएकोमा उहाँलाई पनि म बधाई दिन्छु होइन। किनभने अब पढेर मात्र सबै चिज पाउँछ भन्ने छैन कि, लडेर डटेर पनि पाउँछ कि होइन। अब जस्तै कि नरेन्द्र मोदी, अब नेपाल सरकार ओ भारत सरकार होइन, अब हाम्रो सनातन धर्म भनेको एउटा हिन्दू धर्म भनेको भारत र नेपाल होइन। अब यो दुई धर्म बिचमा यो भनेको यो अवार्ड भनेको चाहिँ कुनै साधारण एउटा सङ्घले पनि दिने अवार्ड होइन फेरि है। एउटा यसको अखाडा महामण्डलेश्वर के अरे महामण्डलेश्वर अखाडा भन्ने एउटा यो रत्न अवार्ड जुन गोरख रत्न हो, रत्न अवार्ड छन्, यो एउटा महामण्डलेश्वरले एउटा विधि वैद्य तान्त्रिक कसले राम्रो गरेको छ त्यो हिसाबले छानेर उहाँले दिने।
ओके, अब तपाईँलाई भव्य र सभ्यको रूपमा स्वागत भइसकेको छ। अब तपाईँले अब भोलिका दिनमा जिम्मेवारी धेरै बढेको छ। भोलि तपाईँको मात्रै नभएर आम नेपाली जनतालाई चाहिँ खुसीको यो क्षण हो। यो खुसीको क्षणमा भोलिका दिनमा कति धामी झाँक्रीहरू छ्यापछ्याप्ती छन्, कतिले तपाईँको यत्तिकै बसेर कमाएर खाइरहेको छन् भने तपाईँहरूको जिम्मेवारी धेरै बढेको छ। अब यो जिम्मेवारी सँगसँगै काम कर्तव्य अनि त्यसपछि यो पदको कतिको सदुपयोग गर्नुहुन्छ?
अब यस्तो छ, मैले हिजो झापा जिल्ला मोरङमा पनि स्टेजमा, त्यही स्टेजमा 1008 गुरुको स्वामीको र त्यहाँका जगतगुरु, अहिले जगतगुरु भनेर चाहिँ उहाँलाई जुन घोषणा गर्नुभएको छ, शिवशक्ति बाबालाई जगतगुरु भनेर घोषणा गर्नुभएको छ, उहाँको स्टेजमा मैले बोलेको छु। मैले गरेको काम कार्य अस्तिकै दिनभर मैले सङ्कल्प गरिसकेँ के भने जुन दिनसम्म मेरो सास रहन्छ त्यो दिनसम्म मैले मेरा चेलीबेटीहरू रोएर हिँडेका आँसुहरू मैले पुस्छु भनेर सङ्कल्प गरिसकेको छु। त्यो भएको कारणले गर्दाखेरि मैले उहाँहरूको अझै पनि विश्वासलाई जितेर मैले अगाडि बढ्नुपर्छ भन्छु म।
के के गर्नुभयो तपाईँले 15 वर्षको यो समयमा के के गर्नुभएछ त? जस्तै तपाईँको यहाँ त धेरैजना हुनुहुन्छ, गरिब दुखी, घाँस बाँस कपासको व्यवस्था नभएका मान्छेहरू हुन्छन्। तपाईँको आसनमा धेरैजना भक्तजनहरू आउला, उहाँहरूले दान दिनुहोला, तपाईँलाई भेटी दिनुहोला अथवा तपाईँको विभिन्न सामानहरू दिनुहोला, ती के गर्नुहुन्छ?
अब यस्तो छ, मैले यो विगत वर्षदेखि चाहिँ मेन त मैले फर्स्टमा मेरो हातबाट सहयोग भनेको सचिन परिवारलाई मैले सहयोग गरेँ र दोस्रोमा मैले किडनी फेल भएका एकजना सुदूरपश्चिमकोलाई सहयोग गरेँ, अनि बालबालिकालाई सहयोग गरेँ नि, खाना नपाएर हिँडेकाहरूलाई मैले सहयोग गरेको छु भने त्यसै गरी जुन हाम्रा दृष्टिविहीनहरूलाई र धर्म कर्म जति पनि मठ मन्दिरहरूमा मैले चाहिँ सहयोग गर्दै आएको छु र गरिरहेको छु अझै पनि। जति यो मेरो गोजीबाट दिएको होइन, यो सबै तपाईँहरूकै गोजीबाट आएको पैसा हो, किनभने उहाँले भेटीहरू चढाएको पैसाले गर्दाखेरि मैले सहयोग गर्न पाएको छु। र उहाँले जति पनि मलाई दिनुभएका, मैले यहाँ दिनुभएको, उहाँले ल्याउनु भएका चामलहरू मैले त्यो पनि मैले सहयोग गरिरहेको छु। र उहाँले दिनुभएको भेटीहरू थोरै थोरै बचाएर मैले धेरैजनालाई मैले सहयोग गरिरहेको छु। आगामी दिनहरूमा पनि मैले यो बाचा के राख्छु भने मैले जति कमाउँछु, मैले यहाँ जति मेरो यो आश्रममा जति पनि उहाँले भेटी चढाउनुहुन्छ त्यो भेटीलाई मैले उहाँहरूको अझै पनि दिन दुखी गरिब बालबालिका सडकमा सुतेर बस्ने तपाईँको खाना नपाउनेहरूलाई मैले सहयोग गर्छु। त्यो मैले यो बाचा पनि गरेको छु भने त्यो गर्दै आउँदाखेरि उहाँहरूको आशीर्वादले गर्दा म यहाँसम्म पुगेको छु भन्छ।
अब तपाईँको यो अवार्ड मैले अघि पनि जोडिसकेको छु, यो अवार्ड पाइराख्दाखेरि तपाईँको विभिन्न ठाउँमा 77 जिल्लामा चाहिँ के छ भने बिरामीहरू धेरै छन्, कोही अपाङ्ग भएका छन्, कोही तपाईँको रोगी भएर प्यारालाइसिस भएर बसेका छन्, आँखा दृष्टिविहीन भएका व्यक्तिहरू छन्, विभिन्न व्यक्तिहरू पीडामा छटपटेर बसिरहेका छन्। उनीहरूसँग पैसा नहोला, काठमाडौँसम्म आउने भाडा नहोला, अथवा तपाईँको उहाँहरूलाई त्यहाँसम्म गएर तपाईँले उपचार नगरिदिनु होला, कुन तरिकाले गरिदिनुहुन्छ, उहाँहरू जस्तो व्यक्तिलाई कसरी हेल्प गर्नुहुन्छ? यसले त जिम्मेवारी बढाएको छ नि त। फेरि
मैले यो कुरा पनि मैले मोरङ जिल्ला जुन अखडा जुन 108 बाबाहरूको अगाडि नै भने 108 गुरुहरूको अगाडि नै भनेको छु। मैले खान नपाउनेलाई मैले खान दिन्छु र लाउन नपाउनेलाई लाउन दिन्छु। फेरि घरमा टन्न भएर चाहिँ म त्यसरी दिँदिनँ। फेरि जो पीडामा हुनुहुन्छ, जो छटपटेर बस्नुहुन्छ, उहाँहरूलाई खाना छैन भने मैले खान दिन्छु र उहाँलाई गाडी भाडा छैन भने गाडी भाडा दिन्छु। उहाँ जस्तो पीडामा छटपटेर बस्नु भएकोहरूलाई मैले निःशुल्क उपचार पनि गरिदिइरहेको छु, गरिदिने पनि छु।
ओके,
जस्तो गुरु होइन, तपाईँहरूले जुन यो सम्मान पाउनुभयो, जुन अब प्रकाश गुरुले डाक्टरको उपाधि पाउनुभयो, यो चाहिँ के भनिया छ अहिले भने 25 लाख तिरेर पाएको सम्मान, 25 लाख तिरेर पाएको डाक्टरको उपाधि भनिया छ कि पैसामा किन्नु भएको सम्मान हो तपाईँहरूले?
अब यो 25 लाखमा 25 लाख दियो भनेर कसले भन्यो, त्यसको प्रमाण तपाईँहरूले लिएर आउनुहोस्। यो भनेको चिज 25 लाखमा होइन, 25 करोड दिए पनि किन्न नपाइने कुरा हो। किनकि भने यो पैसामा किन्ने कुरा होइन, यो जुन हामीले गरेका धर्म कर्म उहाँहरूको विश्वास जितेर पाएको कुरा हो, कसैले पनि पैसा दिएर लिएको चिज होइन। त्यो मान्छेलाई लिएर आउनुहोस्, उसको अगाडि मैले के गर्नुपर्छ मैले गर्छु।
झाँक्री गुरुहरूलाई चाहिँ डाक्टरको उपाधि के आधारमा दिने, के भनेर दिने, उनीहरूले चाहिँ यो पैसाले किनेको हो भनेर विभिन्न सामाजिक सञ्जालमा तपाईँहरूलाई आरोप आइरहेछ, स्ट्याटस आइरहेछ। यो विषयमा चाहिँ अब के भन्नुहुन्छ तपाईँ?
अब यस्तो छ, मैले भनिहालेँ, डक्टर पनि 2-3 किसिमका हुन्छन्। एउटा बिरामी जाँच गर्ने हुन्छ नि, हामी एउटा बाबुबाजेदेखि नै पहिला डक्टर थिए, डक्टर थिएन नि, सबै आयुर्वेदिक र जडीबुटीको कारणले गर्दाखेरि हाम्रा बाबुबाजेदेखि डक्टरभन्दा पहिला त बाबुबाजेहरूबाट यो जुन झारफुकबाट भएको कुराले गर्दाखेरि त्यो हेरेर चाहिँ उहाँहरूले चाहिँ डक्टरको दिनुभएको।
यसमा तपाईँले अब उहाँले जोडिहाल्नुभयो, तपाईँले कति पैसा तिर्नुभयो यसलाई?
तपाईँले कति पैसा दिनुभएको छ त्यो भन्नुहोस् पहिला, अनि त्यसपछि अनि कुरा गर्नुहोस्।
ओके, जस्तै तपाईँले यो आफै आफ्नै खर्च गरेर तपाईँ इटरी पुगेर त्यसपछि यो सम्मान लिएर आउनुभयो
हजुर, अब यो अरूले खर्च गरेर लग्दैन होला, रातभरि नसुतिकन हामी आएको छौँ है। खान पाएनौँ होला, सुत्न पाएनौँ होला, देखिहाल्नु भएको छ अनुहार यहीँ तपाईँहरूकै अगाडि छु हो। त्यो भएर यो भ्रम चाहिँ नफैलाउनु होला। पैसा तिरेर पाइने भयो नि, यो काठ त पाइन्छ, यो पैसा तिरेर बजारमा छ्यालछ्याल्ती पाइन्छ। तपाईँलाई कति चाहियो भन्नुहोस् न, म लिएर आइदिन्छु। जब यो अन्तर्राष्ट्रिय यहाँ यही छ, प्यान दर्तादेखि लाएर हरेक कुराहरू छन्, यो पाइने भनेको भोलि कानुनी कारवाही कठघरामा उभिन सक्ने सम्भावना हुन्छ। यो ख्याल ख्याल गर्ने कुराहरू होइन पत्रकार मित्र है, किनभने यो हुन त देख्दाखेरि एउटा काठको हो, केही पनि होइन, तर यसको महत्त्वपूर्ण धेरै ठुलो छ, यो किनेर पाइने कुरा होइन।
भनेपछि अब हामी अन्तिममा छौँ। अन्तिममा तपाईँले फागुनमा डाक्टरको उपाधि पाउँदै हुनुहुन्छ, अब यो विषयमा के भन्न चाहनुहुन्छ अग्रिम?
मैले अग्रिम के भन्छु भने जुन डक्टरको मैले पाउँदैछु, जुन घोषणा भइसकेको छ, र किनभने हाम्रो यो जुन मैले गरेका कुराहरू अझै उहाँहरूले चाहिँ निहाल्दै हुनुहुन्छ, मैले गरेका काम कार्यहरू ठिक छै छैन र मैले गरेका उपचार बिरामीहरू उपचार विश्व भएको छै छैन त्यो हेर्दै हुनुहुन्छ। त्यो हेरेपछि मात्र दिने हो, ला भनेर कसैले पनि दिने होइन। उहाँले आफ्नो हेरेर के छ कसो छ, यसले गर्छ कि गर्दैन भनेर मात्रै दिने हो।
हस्, धन्यवाद।